Subscribe to Crick News. Hello guys, नमस्ते एन्ड welcome. आज मैले यो भिडियोमा पारस र प्रधानमन्त्री बीच भएको भेटवार्ताको बारेमा लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला। प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्का बीच शनिबार भेटवार्ता भएको छ। खड्काले 19 साउनमा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेपछि प्रधानमन्त्री देउवाले टेलिफोनमा संवाद गर्नुका साथै भेटको प्रस्ताव गरेका थिए। त्यसअनुसार नै शनिबार भेटवार्ता भएको पूर्व कप्तान खड्काले जानकारी दिए। बालुवाटारमा भएको भेटमा देउवाले फोन संवादकै प्रश्न दोहोर्याए, क्रिकेट किन छोड्नुभयो? खड्काले भने, यो व्यक्तिगत निर्णय भएको बताए। आफूले राष्ट्रिय टिमबाट देशका लागि गर्न सक्ने जति गरिसकेकाले सन्यास लिने निर्णयमा पुगेको उनले बताए। प्रधानमन्त्री देउवाले अर्को प्रश्न सोधे, अब के गर्नुहुन्छ? पारसले अन्तर्राष्ट्रिय क्रिकेट खेलबाट सन्यास लिए पनि क्रिकेटबाट टाढा नहुने बताएका छन्। क्रिकेट व्यवस्थापनमा रुचि छ, तर एउटा व्यक्तिले मात्र केही गर्न सक्दैन, पारस भन्छन्। हामी सबै मिलेर अझ राम्रो बनाउनु जरुरी छ। प्रधानमन्त्री देउवाले पनि त्यसका लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताएका छन्। पूर्व कप्तान पारससँग भएको भेटवार्ताको तस्बिर ट्विट गर्दै प्रधानमन्त्री देउवाले नेपाली क्रिकेटले पाएको सफलताका लागि पारसलाई धन्यवाद दिएका छन्। उनले अघि लेखेका छन्, नेपाल र नेपालीको शिर उचो बनाउन जिन्दगीको दोस्रो इनिङ्समा पनि सफलता मिलोस्। सरकारको साथ र सहयोग सधैँ रहनेछ। हस् त यो भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला र हजुरहरू मलाई सोसल मिडियामा पनि फलो गर्न सक्नुहुनेछ। हस् त नमस्ते।